सुखी र समृद्ध राष्ट्रिय सोच, समाज विकास हाम्रो अठोट भन्ने मूल नाराका साथ ४०औं समाजिक सेवा दिवस विविध कार्यक्रम गरी देशैभरि मनाइएको छ। विक्रम सम्वत 2036 सालदेखि प्रत्येक वर्ष असोज 6 गते मनाइँदै आएको दिवसका अवसरमा समाज कल्याण परिषदको अगुवाईमा मूल समारोह समितिले काठमाडौँमा उपराष्ट्रपति नन्दबहादुर पुनको प्रमुख आतिथ्यतामा विशेष कार्यक्रम गरेको थियो। गैर सरकारी क्षेत्रले गरेका क्रियाकलापहरूलाई आम जनमानसमा पुर्याउने माध्यमको रूपमा मनाइँदै आएको सामाजिक सेवा दिवसको अवसरमा समाज कल्याण परिषदले गुडह्याण्डस नेपालका अध्यक्ष दावा लामासहित 7 जनालाई समाजसेवा पुरस्कार 2076 प्रदान गरी सम्मान गरेको छ। लामाले संस्था मार्फत पिछडिएको समुदायको शैक्षिक गुणस्तर अभिवृद्धि लगायतको कार्यमा महत्त्वपूर्ण भूमिका खेलेको भन्दै सामाजिक सेवा दिवसको अवसरमा परिषदले सम्मान गरेको हो। सम्मानित भएपछि कार्यक्रम डेभलपमेन्ट फोरमसँग कुरा गर्दै लामाले आगामी दिनमा आफूलाई समाजसेवाको क्षेत्रमा काम गर्न अझ हौसला र प्रेरणा मिलेको बताउनुभयो।
४०औं सामाजिक दिवसमा मलाई चाहिँ व्यक्तित्व सम्मानको हिसाबले 7 जना देशको 7 जनामध्ये एकजना पुरस्कृत भएकोमा एकदमै खुसी छु र म यो सम्मानले मलाई आज थप ऊर्जा मिलेको छ भन्ने मलाई चाहन्छु र यस्तै गरेर हाम्रो देशका विभिन्न सेक्टरमा कार्य गर्नुभएको हुनाले सही मूल्याङ्कन गर्नुपर्छ भन्ने मेरो आफ्नो भनाइ राख्न चाहन्छु र सबैले निस्वार्थ भावनाले नै यो सामाजिक सेवामा काम गरेको हो भनेर चाहिँ आज एउटा प्रमाणित हुने दिन भएको हुनाले सामाजिक कार्यक्षेत्रलाई सबैले नेपालीहरूले यसलाई नराम्रो नकारात्मक भन्दा सकारात्मक सोचतिर बढिदियो भने धेरै राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
गुडह्याण्डस नेपालले पछिल्लो समय सिन्धुपाल्चोक जिल्लामा भूकम्पले भत्काएका विद्यालय निर्माण गरी हस्तान्तरण गरेको थियो भने काठमाडौँमा युथ सेन्टर नामक कार्यक्रम मार्फत निशुल्क रूपमा सिलाइ बुनाई, कोरियन भाषा, कम्प्युटर कक्षा सञ्चालन गरिरहेको छ।